नमस्ते। कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका कतिपय विपन्न राष्ट्रहरू दरिलो राजनीतिक प्रतिबद्धता, चुस्त प्रशासनका साथ आफ्ना साधन र स्रोतको उपयोग गर्दै आर्थिक विकास र प्रगतितर्फ अगाडि बढिरहँदा नेपाल भने दिन प्रतिदिन परनिर्भर र आर्थिक रूपमा कमजोर बन्दै गएको छ। उद्योगको वातावरण नबन्दा, औद्योगिक विकास नहुँदा देशको अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घटिरहेको छ र अहिले देशका नीति नियमहरू लगानी मैत्री नभएको र त्यसभन्दा पनि बढी त्यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको भनेर विश्लेषण गर्ने गरिन्छ। र एक हिसाबले भन्ने हो भने नेपालको उद्योग लगानीको अवस्था, अर्थतन्त्रको स्थिति एउटा अन्यलपूर्ण र लथालिङ्गको अवस्था देखिएको छ। आजको बीज टकमा नेपालमा उद्योग लगानीको अहिलेको अवस्था, हिजो संसदबाट पारित भएको औद्योगिक व्यवसाय ऐन र हिजै सरकारले घोषणा गरेको नेपाल व्यापार रणनीतिबाट नेपालको उद्योग उत्पादन र व्यवसायको क्षेत्रमा पर्न सक्ने प्रभाव लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योग व्यवसायी हरिभक्त शर्माज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद यहाँलाई।
अब जस्तो यहाँ चाहिँ नि उद्योगिक व्यवसायहरूले धेरै समस्या भोग्नु पर्यो सधैँ, यिनका समस्याहरूलाई कम गर्दै जानु पर्यो, निराकरण गर्दै जानु पर्यो, उद्योग व्यवसायको विकास हुनु पर्यो भनेर भन्नुहुन्छ पटक पटक। अहिले स्थिति कस्तो हो? जस्तो हामी यहाँसँग पटक पटक कुरा गर्छौँ, 2-4 महिना अगाडि पनि कुरा भएको थियो, के छ स्थितिमा केही सुधारको अवस्था देखिन्छ? हुन त पिक्चर त्यति, तस्बिर त्यति सकारात्मक देखिँदैन अध्यक्षज्यू।
धन्यवाद। यसलाई कसरी बुझ्नु पर्ला भने अब नेपालको संविधान जारी भइसकेपछि जुन हिसाबको संविधानको इम्प्लिमेन्टेसनलाई चाहिँ अलिक तदारुकताका साथ लानु पर्थ्यो, स्थायित्वको लागि जनतालाई जुन राजनीतिक दलहरूले चाहिँ आश्वस्त पार्न कोसिस गरेका थिए संविधान बन्नुभन्दा पहिला, संविधान बनिसकेपछि हाम्रा समस्या समाधान हुन्छन्, हामी चाहिँ नेपालको अर्थतन्त्रलाई एउटा नेक्स्ट लेभलमा लान्छौँ भन्ने जुन प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको थियो, त्यो अनुसारको प्रतिबद्धतालाई इम्प्लिमेन्टेसन गर्ने भनेको संविधानको इम्प्लिमेन्टेसन हो। संविधानलाई राम्रोसँग कार्यान्वयन गर्ने र संविधानमा लेखिएका अवधारणाहरूलाई ती अवधारणाको मार्फतबाट जनताका आकाङ्क्षा, जनताका सपनालाई पुरा गर्ने जुन चुनौती छ त्यसको गम्भीरतालाई चाहिँ राजनीतिक दलहरूले बुझ्न धेरै जरुरी छ। त्यो बुझ्ने प्रक्रियामा विविध कठिनाइहरू आएको हुनाले नेपालको वातावरण चाहिँ अझै पनि राम्रो हुन नसकेको हाम्रो ठम्याइ हो। अब स्थिति हामीले चाहिँ के हेर्नुपर्छ भने नेपालको संविधान जारी भइसकेपछि भारतसँग रहेका असहमतिहरू या नेपालको तराई क्षेत्रमा कार्यरत मधेसवादी दलहरूले चाहिँ देखाएका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रक्रियाले होस् या हाम्रो राजनीतिक नेतृत्वको कमिटमेन्ट्सहरूमा चाहिँ कहीँ न कहीँ चाहिँ त्यो भारतसँगको तालमेल नमिलेको कारणले नेपालमा एउटा अभूतपूर्व रूपमा उद्योग व्यवसायलाई, नेपाली जनतालाई नै भनौँ न, सबभन्दा कठिन परिस्थिति चाहिँ हामीले बेहोरेर हामी आज यहाँ आइपुगेका छौँ। त्यस कारणले त्यो हेरिकन अहिलेको अवस्था गएको एक वर्षको पिरियडमा हेर्ने भने अहिले अलिक बेटर भएको छ। तर सँगसँगै के भने अब हामी नेपालीहरूसँग एउटै मात्र अप्सन छ, त्यो भने अलिकति आशावादी हुने, नेपालको बिग्रदो अवस्थालाई चाहिँ सुधारमा अगाडि बढाउने र तेस्रो चाहिँ राजनीतिक नेतृत्वले गम्भीरता चाहिँ देखाइरहनु पर्ने आजको आवश्यकता छ। म आशावादी के हुन चाहन्छु भने अहिले चाहिँ केही त्यस्ता चाहिँ प्रक्रियाहरू चाहिँ थालनी भएका छन्। नेपालमा चाहिँ अलिकति आशाको किरण चाहिँ हामीले देख्नुपर्छ। एउटा त हिजो मात्रै चाहिँ औद्योगिक व्यवसाय ऐनको चाहिँ एक हिसाबले हामीले विगत 10-12 वर्षदेखि चाहिँ माग गरिरहेको त्यो ऐनमा चाहिँ हामीले मागेका कुराहरू आएका होलान् भन्ने म अपेक्षा राख्न चाहन्छु। हालाकि त्यो पुरै हामीले अध्ययन गर्न पाएको छैनौँ, तर पनि मलाई के लाग्छ भने यो एउटा चाहिँ राम्रो सुरुवात हो।
जस्तो
यसबाट लगानी वृद्धि गर्नको लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधारहरू चाहिँ कानुनी रूपले चाहिँ पुरा हुन्छ। तर सँगसँगै हामीले के नबिर्सौँ भने औद्योगिक व्यवसाय ऐन मात्रै आएर नेपालको आजको भोलि चाहिँ लगानी बढ्दैन। त्यस कारणले यो आवश्यक पर्ने अरू एउटा दुईवटा ऐन छन्। अहिलेको संविधानमा व्यवस्था गरिए अनुसारको जनतालाई दिनुपर्ने न्यूनतम चाहिँ सेवा सुविधाको लागि र विशेष गरी उद्योग धन्दामा काम गर्ने श्रमिकसँग सम्बन्धित श्रम ऐनलाई परिवर्तन गर्नुपर्छ र सामाजिक सुरक्षा ऐनलाई पनि सँगसँगै पारित गरिनुपर्छ भनेर हामीले चाहिँ विशेष गरी नेपाल उद्योग परिसङ्घको तर्फबाट सरकारका सबै पदाधिकारीहरू, प्रधानमन्त्रीज्यूदेखि लिएर मन्त्रीदेखि लिएर सबै हामीले जे जति चाहिँ पदाधिकारीहरूलाई भेट्ने अवसर पाएका छौँ उहाँहरूलाई हामीले भनिरहेका छौँ।
हजुर
त्यो कानुनहरू पनि पास गर्न त्यत्तिकै जरुरी छ जति चाहिँ हामीले यो इन्डस्ट्रियल इन्टरप्राइज एक्टलाई चाहिँ पारित गर्दा गऱ्यौँ। त्यसमा पनि सहमति देखाएर त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ अनि लगानीको वातावरण न्यूनतम रूपमा तयार हुन्छ।
हजुर, जस्तो औद्योगिक व्यवसाय ऐनमा अब संसदमा 2 वर्ष जति लाग्यो रह्यो, यो अब यहाँले भन्नुभयो जस्तै यो परिपक्व भइ नसकेको अवस्था भए तापनि यसका प्रावधानहरूबारे सञ्चार निकायमा निकै कुराहरू आइसकेका छ र यसमा एउटा चाहिँ यहाँहरूले उठाइरहेको नो वर्क नो पे, काम नगरेको अवस्थाको ज्याला दिनु नपरोस् भन्ने यहाँहरूको माग थियो।
छलफलमा रह्यो भनौँ होइन, हामीले होइन, मलाई के लाग्छ भने त्यो चाहिँ त्यो एउटा मात्रै हाम्रो सुझाव हो। हामीले त्योभन्दा धेरै गम्भीर अरू सुझावहरू दिएका थियौँ सरकारलाई, जुन चाहिँ त्यो कानुनमा व्यवस्था गरिएको छ। हामीले तीनवटा फन्डामेन्टल कुरा भनेका थियौँ। पहिलो कुरा, लगानीको वातावरण चाहिँ सुनिश्चित गर्ने खालको चाहिँ कानुन चाहिन्छ। त्यो भनेको लगानीलाई चाहिँ प्रोटेक्ट गर्ने, लगानी गरिसकेपछि उसले प्रतिफल प्राप्त गर्न सक्ने कानुनी आधारहरू चाहिँ कानुनले, व्यवसाय राम्रो भएन भने ऊ मुनाफा कमाउन सक्दैन, ऊ घाटामा जान्छ, त्यो अर्कै कारण भयो, त्यो अर्कै रिस्क भयो।
हजुर, त्यो रिस्क त्यसको उता मल्नु पर्यो।
तर कसैले मुनाफा कमाउन सक्ने गरी काम गर्न सकेको छ, उसले व्यवस्थापन राम्रो गरेको छ भने उसको लगानीको सुनिश्चितता हुने गरी कानुनी रूपमा त्यसको व्याख्या हुनुपर्छ भन्ने नेपाल उद्योग परिसङ्घ लगायत हामी धेरै चाहिँ व्यावसायिक सङ्गठनहरूले हामीले त्यो सुझाव दिएका थियौँ। त्यो चाहिँ यो कानुनमा व्यवस्था भएको छ। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको कानुनबाट सम्भवतः सबैभन्दा ठुलो परिवर्तन चाहिँ यदि हामीले चाहिँ हेर्ने हो भने लगानीलाई प्रोत्साहन गर्ने खालका प्रावधानहरू ल्याइएका छन्। नेपालको लगानीको वातावरण चाहिँ भारतको, चिनको जतिको चाहिँ प्रगतिशील नभए तापनि तिनीहरूको हाराहारीमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। आजको दिनमा भारत र चीन जस्ता मुलुकहरूले समेत लगानीकर्ताहरूलाई दिइरहेका सुविधाहरू चाहिँ हामीले आज पनि दिन सकेका छैनौँ। यो कानुनले पनि सक्दैन, किनकि हाम्रो अर्थतन्त्रको हैसियत त्यहाँ पुगेकै छैन।
हजुर, पुगेका छन्।
हामीले त्यहाँ पुर्याउनु छ। त्यस कारणले हामीले के भन्यौँ भने नेपालको अर्थतन्त्रले धान्न सक्ने गरी हामीले नेपालमा चाहिँ लगानीलाई प्रोत्साहन गर्ने वातावरण बनाऊँ र हामी चाहिँ नेपालीहरू, नेपाली उद्यमशीलता बोकेका हामी लगानीकर्ताहरू, हामी यसमा थप लगानी गर्न उत्सुक छौँ, हामी लगानी बढाउन चाहन्छौँ, सबै उद्यमीहरू चाहिँ यसमा लालायित हुनुहुन्छ। त्यस कारणले यो अहिलेको औद्योगिक व्यवसाय ऐनलाई त्यो एउटा पुरानो चाहिँ हामीले अलिकति आउटडेटेड भएको, एक हिसाबले असान्दर्भिक हुँदै गएको 2049 सालमा आएको कानुन चाहिँ हाम्रा छिमेकीहरूले यति फास्ट चाहिँ कानुनहरू परिवर्तन गरे कि हामी चाहिँ त्यो इरेभलेन्ट भयौँ।
हजुर हजुर
उतातिर चाहिँ धेरै राम्रो राम्रो आयो, अरू सबै छिमेकी मुलुकमा हाम्रोभन्दा धेरै राम्रो कानुन छ। अहिले संसदले पास गरेको कानुनभन्दा पनि अझै पनि भारत र चीनमा उद्योग धन्दालाई चाहिँ अझ बढी सुविधा छन्। तर त्यसो भनेर म अहिले आएको कानुनले चाहिँ स्टिमुलसको काम गर्दैन म भन्दिनँ। यसले धेरै हदसम्म उद्यमशीलता विकास गर्न चाहने, लगानी वृद्धि गर्न चाहने मान्छेहरूलाई चाहिँ कहीँ न कहीँ ए नेपालमा अब लगानी गर्दाखेरि अलिकति केही गर्न सकिन्छ कि भन्ने एउटा बाटो दिन्छ। त्यस कारणले यो धेरै स्वागतयोग्य छ। सरकारलाई मेरो अनुरोध के छ भने यसलाई इमिडिएटली इम्प्लिमेन्टेसनमा लगाउँ, यसका प्रावधानहरूलाई हामी लागू गर्न सुरु गरौँ र भइरहेका उद्योग धन्दालाई पनि चल्ने खालको वातावरण बनाऊँ र नयाँ लगानीलाई पनि त्यत्तिकै स्वागत गर्न सकिने गरी हामीले ढोकाहरू खोल्दै जानुपर्छ।
हजुर। अब यसमा जस्तो यो जुन औद्योगिक व्यवसाय ऐनमा उद्योग सञ्चालनपछि वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, विद्युतीय कारोबारलाई मान्यता, उद्योग लगानीको आधारमा बहिरीकरणको विषय, यी विषयहरू छन् भनेर भनिएको छ। त्यसमा उद्योग तथा लगानी प्रवर्धन बोर्डको गठनको पनि एउटा व्यवस्था गरिएको छ। यो यसले एउटा सघाउ पुर्याउन सक्छ अध्यक्ष जो छ?
होइन, मलाई लाग्छ यो चाहिँ अहिले भइरहेकै व्यवस्थाहरूकै अलिकति त्यसलाई परिमार्जित मात्रै गरिएको हो। यी व्यवस्थाहरू अहिलेको कानुनमा पनि छन्।
हजुर
यसका चाहिँ सबैभन्दा राम्रा पक्षहरूलाई चाहिँ हामीले के नबिर्सौँ भने पहिलो कुरा हामीले अघि नै भन्यौँ नि, लगानीको लागि लगानीकर्ताले लगानी गरेको उसको चाहिँ लगानीलाई कानुनी रूपले चाहिँ त्यसलाई सुनिश्चित गर्ने, त्यो चाहिँ बाँध्ने जुन हुन्छ नि, त्यो काम चाहिँ अहिलेको कानुनले गरेको छ। जस्तो कुनै उद्योगलाई निजीकरण गरिने छैन, राष्ट्रियकरण गरिने छैन, के अरे त्यसलाई राष्ट्रियकरण गरिने छैन।
त्यो छ अहिलेको, हजुर,
राष्ट्रियकरण गरियो भने चाहिँ त्यसलाई कम्पेन्सेट गरिन्छ।
गरिनेछ।
र अर्को कुरा चाहिँ हामीले के भनिरहेका थियौँ भने नेपालका उद्योगीहरूले यदि लगानी गर्नलाई तछाड मछाड गरे, नेपालीहरू चाहिँ म चाँडै धेरै पैसा लगानी गर्छु, उद्योगमा लगानी गर्छु भनेर आयो भने पो संसारका अरू मान्छे लगानी गर्न आउँछन्। हाम्रा छिमेकीहरूले पहिला हाम्रो मुलुकमा कति लगानी गरेका छन् त्यो हेरेर छिमेकभन्दा अलिक टाढाका लगानीकर्ताहरू नेपालमा आउने हुन्। त्यस कारणले छिमेकी आउनको लागि नेपाली लगानीकर्ताले बढी लगानी गर्नुपर्छ, अनि छिमेकीहरू लगानी गर्न आउँछन्। छिमेकी धेरै आयो भने संसारका अरू मुलुकका मान्छे नेपालमा लगानी गर्न आउँछन्। त्यस कारणले त्यो नेपाली लगानीकर्ताले विश्वासका साथ लगानी गर्न सक्ने वातावरण बनाउनलाई न्यूनतम रूपमा नभई नहुने कुराहरू हामीले जुन सुझाव दिएका थियौँ ती थुप्रै प्रावधानहरू यो कानुनमा परेका छन्। त्यस कारणले तपाईँले भन्नुभएका चाहिँ केही यस्ता चाहिँ विधाहरू चाहिँ सहज विधाहरू मात्रै हुन्, तिनीहरूको कारणले मात्रै लगानी वृद्धि गर्ने होइन कि यो कानुनमा अरू थुप्रै विधाहरू छन् जसले चाहिँ लगानीलाई वृद्धि गर्छ।
अब यसमा जस्तो नीति नियम कानुनहरू यहाँले भन्नुभयो जस्तै 20, 22, 25 वर्ष पुराना भएका कारणबाट पनि अप्ठ्यारो परिरह्यो भन्ने यहाँहरूले धेरै वर्षदेखि भनिआउनु भएको थियो। त्यसमा यो औद्योगिक व्यवसाय ऐन एउटा हो, महत्त्वपूर्ण हो र यहाँहरूले दिएका सुझावलाई धेरै यो ऐनले समेटेको भन्ने यहाँको भनाइरह्यो, होइन?
महत्त्वपूर्ण हो यो। हो। होइन, मेरो अपेक्षा हो।
अपेक्षा
हामीले नेपाल उद्योग परिसङ्घबाट बुँदागत रूपमा हरेक दफामा यस्तो खालको व्यवस्था हुनुपर्छ, त्यसको कारणसहित किन हुनुपर्छ, बाहिरको प्रावधान के छ त्यो समेत अध्ययन गरेर धेरै ठुलो चाहिँ गृह कार्य गरेर हामीले दिएका थियौँ। त्यस कारणले मलाई के लाग्छ भने सरकारले त्यहाँ हाम्रो संसदका सदस्यज्यूहरूले पनि जति पनि अध्ययन गर्नुभएको हुनुपर्छ ती विषयहरू राम्रा असल भएको हुनाले नै त्यो कानुनमा परेका छन्। त्यस कारणले म के चाहन्छु भने यो एउटा कानुन चाहिँ एउटा सुरुवात हो। यो सँगसँगै अघि मैले सुरुमा पनि भने हामीले श्रम ऐनलाई पनि चाँडै संशोधन गरौँ, हाम्रो सामाजिक सुरक्षा ऐनलाई पनि अहिले सँगसँगै पारित गरौँ। त्यसपछि हामीले नगरी नहुने दुईवटा अरू फन्डामेन्टल लहरू छन्, तिनीहरूलाई पनि हामीले ल्याउनुपर्छ। अहिलेकै यही पिरियडमा ल्याउन सकियो भने अझ मलाई लाग्छ त्यसले धेरै राम्रो सन्देश दिन्छ। ती कानुनहरूमध्ये एउटा चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ नेपालमा आएर लगानी गर्दा विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन आकर्षित हुन्छ, त्यो ऐनलाई संशोधन गर्नुपर्छ।
हो,
र दोस्रो चाहिँ नेपालमा हामीले लामो समयदेखि डब्लुटिओको हामी मेम्बर भयौँ। डब्लुटिओको मेम्बर हुँदादेखि नै नेपालमा एन्टी डम्पिङ ल छैन, त्यसलाई हामीले बनाउनुपर्छ। नेपालको ट्रेडमार्क सम्बन्धी कानुन, नेपालको चाहिँ पेटेन्ट सम्बन्धी कानुन धेरै पुरानो, एक हिसाबले भन्ने हो भने त्यो चाहिँ कामै नलाग्ने गरी धेरै पुरानो भइसक्यो। यिनीहरूलाई पनि संशोधन गरेर जाँदा अनि बल्ल नेपाल चाहिँ कम्तीमा पनि दक्षिण एसियामा यो क्षेत्रमा लगानीको लागि अलिकति राम्रो मुलुक भएर हामी गनिन्छौँ कानुनी रूपले। तर सँगसँगै चाहिँ हामीले के नबिर्सौँ भने कानुन एकातिर हो भने अर्कोतिर वातावरण बनाउने, त्यसको इम्प्लिमेन्टेसन गर्ने सरकारी दायित्वहरू छन्।
कानुन
हामी उद्यमीहरूको दायित्व चाहिँ के हो भने यदि राम्रा कुराहरूलाई हामी चाहिँ संसारका अरू लगानीकर्तालाई, नेपाली लगानीकर्तालाई हामी बुझाउन हामीले प्रयत्न गर्नुपर्छ, हामी गर्छौँ।
मुख्य समस्या त यो इम्प्लिमेन्टेसन, यसको कार्यान्वयन पक्ष चाहिँ धेरै नै एउटा फितलो रह्यो, एउटा चुनौतीपूर्ण रह्यो भन्ने यहाँहरूको भनाइरहेको छैन।
वातावरणको धेरै हदसम्म त्यो हो। होइन, यो त के हो भने हरेक जनताले चाहिँ महसुस गर्ने गरी गभर्नेन्स इम्प्रुभ हुनुपर्छ। हेर्नुहोस्, त्यो भनेको चाहिँ हाम्रो चाहिँ नेपाली भाषामा हामीले बुझाउनु पर्दा जनताले जुन सेवा सरकारी संस्थाहरूबाट प्राप्त गर्दछन् ती सेवाहरू सहज रूपले कुनै आलटाल नगरिकन तत्काल प्राप्त गर्ने प्रावधानहरू लागू हुनुपर्छ।
हजुर,
सरकारी अड्डाहरूमा गएपछि काम नरोकिने, एक दिन पनि नचाहिँदो तरिकाले त्यसले चाहिँ दुःख नपाइकन काम हुने वातावरण बनाउनुपर्छ। दोस्रो, विकास निर्माणको काम कतिपय कामहरू चाहिँ सरकारको हातमा, सरकारको जिम्मामा हुन्छ। विशेष गरी पूर्वाधारको निर्माण, बाटोघाटोदेखि लिएर जनताको घर दैलोसम्म पुग्ने पानीको, खानेपानीको व्यवस्था या बिजुली पनि अहिले धेरै हदसम्म ट्रान्समिसन लाइनदेखि लिएर त्यसको खरिदकर्ता कम्पनी समेत सरकारले नै चलाएको अवस्थामा ती त्यस्ता खालका कार्यक्रमहरू चाहिँ अझै हामीले चाहिँ युद्ध स्तरमा नलाने हो भने फेरि पनि लगानी वृद्धि गर्न सकिँदैन।
हो। अब अहिले यहाँले भन्नुभयो जस्तो सरकारले सर्वसाधारण यहाँहरू जस्ता उद्योगी व्यवसायहरूलाई दिने सेवा सुविधाको स्तर र ती पाउन धेरै कठिन देखिन्छ नि, होइन अध्यक्षज्यू?
धेरै चुनौतीपूर्ण छ भन्छु म। हाम्रो सर्भिस लेभल जुन भन्छौँ नि नेपालमा हामीले प्राप्त गर्न सक्ने, त्यसको स्ट्यान्डर्डलाई, त्यसको चाहिँ डेलिभरीलाई चाहिँ हामीले सुधार्नै पर्छ। हामीले के नबिर्सौँ भने अहिलेको नेपाली जनता, विशेष गरी युवा पिँढी त संसारको सबै राम्रा अभ्यासहरूसँग अभ्यस्त छ। इन्टरनेटको कारणले, आफ्नो टेलिफोनमा चाहिँ सबै पढ्न पाइने देख्न पाइने कारणले, टेलिभिजनहरूको विकासको कारणले संसारको यति अभूतपूर्व विकास भयो। त्यो विकासको कारणले संसारमा कसरी सुविधा लिन सकिन्छ, जनताले कसरी सेवा प्राप्त गर्छन् भन्ने उनीहरूलाई थाहा छ। त्यस कारणले पनि हामीले चाहिँ संसारका असल मुलुकहरूले गरेका राम्रा अभ्यासहरूलाई सकेसम्म चाँडो नेपालमा ल्याउने, नेपालको सरकारले गरेका आश्वस्त पारेका चाहिँ कुराहरू इम्प्लिमेन्टेसनमा जाने। उदाहरणको लागि हामी कहाँ समस्या के भयो भने कुनै मन्त्रालयमा मन्त्रीज्यूहरू आउनुहुन्छ, उहाँले कमिटमेन्ट गर्नुहुन्छ यो म गर्छु भनेर, तर त्यो काम हुँदैन। प्रधानमन्त्रीज्यूले केही बोल्नुहुन्छ, प्रधानमन्त्रीज्यूले यस्तो गर्छु भन्नुहुन्छ, त्यो कामहरू इम्प्लिमेन्टेसन हुँदैन। त्यस कारणले त्यो परिस्थितिलाई चाहिँ हामीले परिवर्तनै गर्नुपर्छ। प्रधानमन्त्री जस्तो पदमा बसेको एउटा व्यक्तिले बोलेका कुरा, देशको प्रधानमन्त्री भनेको आजको दिनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पदमा बसेको चाहिँ व्यक्ति हो।
महत्त्वपूर्ण, हजुर,
उहाँले त्यो कुनै डिरेक्टिभ्स दिइसकेपछि त्यो लागू हुने, त्यो लागू नहुने कारण छ भने उहाँले नै त्यसलाई व्याख्या गर्नुपर्छ। त्यस कारणले त्यो आश्वस्त पारिएका कुराहरू, मन्त्री मण्डलका अरू सदस्यहरूले आश्वस्त पारेका कुराहरू त्यो चाहिँ लागू नै हुनुपर्छ। र अहिले हामी कहाँ देखिएको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने प्रधानमन्त्रीको कार्यालय चाहिँ बलियो हुनुपर्ने अहिलेको यो पार्लियामेन्ट्री सिस्टम हो। हामी कहाँ चाहिँ हरेक मन्त्रालयमा विभिन्न दलका चाहिँ मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यस कारणले त्यो दलभित्रकै पनि त्यहाँ पकड देखिँदैन। मन्त्री आइसकेपछि मन्त्रीले एक्लै चलाउन चाहनुहुन्छ, दलभित्रको पकड नभएको हुनाले अब प्रधानमन्त्रीको पकड झन् चाहिँ कमजोर हुँदै गएको हामीले गएको 15-20 वर्षदेखि यो देखिरहेछौँ।
देखिरहेछौँ।
त्यस कारणले अब सुधार गर्नुपर्ने के हो भने होइन एकदम कोअर्डिनेटेड र राष्ट्रका चाहिँ प्रायोरिटिजहरूलाई सबै मन्त्रालयहरूले त्यो प्रायोरिटीको आधारमा इम्प्लिमेन्टेसन गर्ने।
अस्थिर राजनीति छ।
उदाहरणको लागि हामीले चाहिँ कति वर्षदेखि राष्ट्रका गौरवका आयोजना भनिरहेछौँ। राष्ट्रिय गौरवका आयोजना भनेर मैले यो सुन्दा सुन्दा म के भन्छु भने जस्तो मैले सुन्न लागेको 20 वर्ष भयो यो तराईको फास्ट ट्र्याकको कुरा,
एकैछिन हामी रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि म यही बिन्दुबाट जोड्छु। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यूसँग। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योग व्यवसायी हरिभक्त शर्माज्यू। अध्यक्ष, फेरि पनि स्वागत छ। जस्तो हामी विश्राममा जानु अगाडि यहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो, यी विभिन्न आयोजना गर्न राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निकै सुस्त र सरकारको प्रतिबद्धताको स्तर निकै कमजोर र राजनीतिक अस्थिरता, कहीँ कुनै कुरो भनेको बेलामा नहुने अवस्था, यसले नेपालको हरेक क्षेत्र प्रभावित छ, उद्योग लगानीको क्षेत्र प्रभावित अवश्य हुने भएन
राष्ट्रिय गौरवका आयोजना। हाम्रो भनाइ चाहिँ के छ भने राष्ट्रिय गौरवका आयोजनाहरू भने राष्ट्रका आयोजनाहरू हुन्।
हो।
ती आयोजनाहरू सञ्चालन गर्ने, त्यसको निर्माण गर्ने, त्यसमा चाहिँ जे जति चाहिँ नेपाल सरकारका चाहिँ संस्थाहरू इन्भल्भ छन्, मन्त्रालय होला, विभागहरू होलान्, विभिन्न एजेन्सिजहरू होलान्, ती सबैको कोअर्डिनेसन गर्ने, त्यसको प्रगति कति भयो, त्यसको चाहिँ किन काम भएन, काम कहीँ राम्रो भएको छ भने कुन व्यक्ति कुन इन्स्टिट्युसनको कारणले भयो त्यसलाई अप्रिसिएट गर्ने, त्यो काम चाहिँ त्यसको कोअर्डिनेसन गर्ने काम चाहिँ प्रधानमन्त्रीको अफिसबाट नहुँदासम्म नेपालको अहिलेको वर्तमान परिवेशमा चाहिँ यी ठुल्ठुला प्रोजेक्ट्सहरू इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। मेलम्ची खानेपानी आयोजना जस्तै हामी हरेक 6-6 महिना एक एक वर्षमा यसको म्याद थप गर्दै र कोही पनि रेस्पोन्सिबल नहुँदै अहिले चाहिँ यो यति ढिलाइ हुनुमा कुन व्यक्ति चाहिँ जिम्मेवार थियो, त्यसलाई के कारवाही भयो भन्ने कुनै नेपाली जनतालाई थाहा छैन। यति ढिलो हुँदाखेरि त कोही न कोही त हुनुपर्थ्यो नि त एकाउन्टेबल मान्छे। त्यस कारणले हाम्रो अनुरोध चाहिँ के छ भने प्रधानमन्त्रीको कार्यालयमा चाहिँ अत्यन्त संवेदनशील काम गर्न सक्ने व्यक्तिहरू चाहिँ त्यो खालको कोअर्डिनेसन गर्ने क्षमता भएका मान्छेहरू चाहिँ त्यहाँ राखिनुपर्छ र त्यसले सबै विभिन्न मन्त्रालयहरूको कोअर्डिनेसन गर्ने, काममा अप्ठ्यारो परेको भए त्यो अप्ठ्यारोहरूलाई फुकाउने र नेपालको विकास निर्माणलाई चाहिँ नेक्स्ट लेभलमा लाने चाहिँ प्रयत्न गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई पनि, योभन्दा अगाडि पनि मैले यही कुरा भनेको थिएँ, प्रधानमन्त्रीको अफिस बलियो हुनुपर्छ।
हजुर।
अब चाहिँ बालुवाटार बलियो बनाउने होइन, सिंहदरबार बलियो बनाउनुपर्छ। म अहिलेको प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, अबको चाहिँ नेपालको विकास गर्नको लागि नेपालको सेक्रेटारिएट, प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको कार्यालय त्यो यति चुस्त हुनु पर्यो, यति पावरफुल हुनु पर्यो, त्यसले चाहिँ सबै अड्केका कामहरू चाहिँ तुरुन्त फुकाएर चाँडै गराउन सक्ने, जनतालाई अप्ठ्यारो परेका कुराहरू then and there solve गर्न सक्ने क्षमता त्यसले विकास गर्नुपर्छ। त्यसको लागि सिंहदरबार बलियो हुनुपर्छ। त्यस कारणले हामीले चाहिँ त्यो सिंहदरबार बलियो बनाउने प्रवृत्तिमा चाहिँ अगाडि जान सक्यौँ, प्रधानमन्त्रीहरूले त्यसमा इनर्जी दिनुभयो, अलिकति आफूलाई चाहिँ त्यसमा अभ्यस्त गराउनु भयो भने नेपालको हामीले चाहिँ धेरै लामो समयदेखि आशा गरेको विकासको चाहिँ सपना सुरु हुन्छ।
हजुर।
अब एकै दिनमा यो पुरा हुने होइन। अब म एउटा उद्यमी भएको नाताले म के भन्न चाहन्छु भने नेपालमा हामी धेरै अप्ठ्यारो परिस्थितिमा छौँ। नेपालको उद्योग धन्दा सबैभन्दा खराब पिरियडमा छ आजको दिनमा। हामी दक्षिण एसियाको सबैभन्दा दरिद्रतम मुलुक भएर त्यो दरिद्र मुलुकको उद्यमी हुनलाई चाहिँ जति मलाई लज्जाबोध हुन्छ, त्योभन्दा बढी चाहिँ नेपालको राजनीतिलाई ड्राइभ गर्ने, नेपालको ब्युरोक्रेसीलाई ड्राइभ गर्ने मान्छेहरूलाई पनि त्यत्तिकै लज्जाबोध हुनुपर्छ। हामी सबैलाई हामीले त्यो लज्जाबोध गर्न सक्यौँ र अब हामी चाहिँ साँच्चीकै नेपाललाई विकासको पथमा लान्छौँ, नेपालमा हामी जो गरिबीको चाहिँ निवारण गरेर नेपाललाई राम्रो मुलुक बनाएर जान चाहन्छौँ भन्ने त्यो चाहिँ एउटा यक्ष प्रयत्न चाहिँ हामीले गर्ने त्यो कमिटमेन्ट चाहिँ सबै लेभलमा चाहिन्छ, अनि हामी गर्न सक्छौँ।
हजुर। जस्तो यहाँहरू उद्योगी व्यवसायीहरूलाई उद्योग व्यवसाय अगाडि बढाउन सरकारको कस्तो समर्थन, सहयोग अथवा अवरोध छ? जस्तो अहिलेको राजनीति हेर्ने हो भने एउटा अस्थिर राजनीति, दरिलो सरकार नबन्ने स्थिति, चाँडो चाँडो सरकार फेरिने स्थिति, यसले अर्थतन्त्रलाई गम्भीर आघात पुर्याउने प्रश्न नै छ। यहाँहरूले अब कस्तो
हाम्रो सुझाव यदि साँच्चीकै नेपालका राजनीतिक दलहरूले गम्भीरतापूर्वक सुन्नुहुन्छ भने हामी तिन चारवटा चाहिँ मुख्य चाहिँ सुझावहरू हामी चाहिँ प्रस्तुत गर्न चाहिरहेछौँ, हामीले भनिरहेछौँ, हरेक भेटघाटमा हामीले यो कुराहरू भनिरहेछौँ। पहिलो कुरा, नेपालमा धेरै लामो समयदेखि स्थानीय सरकार छैन। स्थानीय सरकार नभए हुनाले उद्योग धन्दा त विभिन्न ठाउँमा काम गर्छन् नि त, त्यहाँ विविध समस्याहरूबाट उनीहरू गुज्रिरहेका छन्, उनीहरूलाई थुप्रै चुनौतीहरू छन्, त्यो समाधान गर्ने ठाउँ छैन अहिले। त्यस कारणले त्यो मलाई लाग्छ उद्योग धन्दालाई मात्रै भएको होइन, हरेक नेपाली नागरिकको पीडा चाहिँ त्यही नै हुनुपर्छ। स्थानीय सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो कति सकिन्छ। मैले त योभन्दा अगाडिको केपी ओलीज्यूको सरकार आउँदा पनि भनेको थिएँ, 3 महिनामा चुनाव गर्नुहोस् तपाईँहरूले। अहिले पनि हाम्रो अनुरोध के छ भने सकेसम्म चाँडो 2 महिना 3 महिनाभित्र स्थानीय चुनावहरू गरेर स्थानीय जनताले संयुक्त रूपमा चाहिँ उनीहरूले चाहेको प्रक्रियाबाट चुनेर आएका मान्छेहरूले चाहिँ त्यहाँको लोकल चाहिँ प्रशासन चलाउन सकुन्, विकास निर्माणलाई अगाडि बढाउन सकुन्, त्यस्तो खालको चाहिँ एउटा व्यवस्था चाहिन्छ। त्यो नहुँदा अहिले के भएको छ भने उदाहरणको लागि मेरो चाहिँ औषधि उत्पादन गर्ने कारखानासम्म जाने बाटो चारैतिर बन्द छ। चारैतिर बन्द भएपछि त्यो उद्योग कसरी चल्छ, त्यसलाई कति गाह्रो भएको होला, त्यो भन्न जाने ठाउँ छैन।
उद्योग व्यवसाय, हजुर,
हामीले कहीँ भन्न गयो भने चाहिँ स्थानीयलाई भन्छ, स्थानीयमा कोही मान्छे छैन यो कुरा सुन्ने, त्यहाँ एउटा स्थानीय सानो कमिटी हुन्छ, उसले कहिल्यै पनि त्यो पीडालाई, त्यो मर्कालाई चाहिँ बुझिरहन सक्दैन, उसले आफ्नो मात्रै कुरा हेरिरहेको हुन्छ। त्यस कारणले यस्ता धेरै सयौँ समस्याहरूसँग हरेक उद्यमीले, हरेक उद्योगले चाहिँ जुधिरहेको हुनाले एक त उसलाई चाहिँ बिजुली छैन, त्यसै पनि ऊ चाहिँ कमजोर भएको छ। दोस्रो चाहिँ हाम्रो माहौल खराब छ, पोलिटिकल सिस्टम चाहिँ यति कमजोर भएर गएको छ कि सरकार चाहिँ सिंहदरबारभित्र मात्रै सीमित हुँदै हुँदै गएको हामी देख्छौँ। र तेस्रो चाहिँ स्थानीय रूपमा त्यसलाई समाधान गर्न सक्ने स्थानीय प्रशासन पनि छैन,
सरकारको उपस्थिति उद्योग व्यवसायको प्रवर्धनका लागि निकै कमजोर छ।
छैन छैन, धेरै कमजोर छ। मैले हेर्दाखेरि त के देख्छु भने उद्योग धन्दालाई अप्ठ्यारो पऱ्यो भने भन्न जाने ठाउँै छैन। त्यही भएर हामी त अहिलेको मन्त्रीज्यूलाई पनि हामीले के भन्यौँ भने उद्योग मन्त्रीलाई उहाँले हामीलाई भेट्न बोलाउनु हुँदा म यसलाई कम्प्लिट गर्न दिनुहोस्, उहाँले हामीलाई बोलाउनु हुँदा हामीले के भन्यौँ भने एउटा कम्तीमा पनि यस्तो सेल बनाइदिनुहोस् जहाँ उद्योग धन्दाले आफ्नो प्रब्लमहरू आएर राख्न सकोस्, अनि त्यसलाई चाहिँ विभिन्न मन्त्रालयमा कोअर्डिनेट गरिदिएर ल तपाईँको समस्या समाधान भयो है भनेर फोनको भरमा गरिदिने एउटा व्यवस्था गर्नुहोस्।
अहिले अध्यक्षज्यू, हजुर हजुर
त्यो नै मात्रै भयो भने पनि नेपालमा लगानी वृद्धि हुन्छ।
हजुर,
अहिलेकै कानुनमा
अहिलेकै कानुनमा पनि
पनि त्यति एउटा चाहिँ साधारण काम गर्न सकियो भने लगानी वृद्धि गर्न सकिन्छ, उद्यमीहरूको हौसला बढ्छ, मान्छेले सोचबाट परिवर्तन ल्याउने हो नि त।
मान्छेले त्यो सोच म गर्न सक्छु, मलाई सरकारले केही सहयोग गरेको छ भन्ने सानो बिरबलको खिचडी जस्तो मात्रै भए पनि हेर्न मिल्ने एउटा भए पनि त मान्छेलाई हुन्थ्यो। त्यो नभएको हुनाले अहिले चाहिँ धेरै निरीह अवस्थामा उद्योगमा लगानी गर्ने मान्छेहरू चाहिँ एकदमै निरीह भएर सरकारको संयन्त्रले पनि उसैलाई चाहिँ खेदिरहेको हुन्छ, समाजले पनि नबुझेर विविध कारणले त्यो उद्यमीलाई चाहिँ सहयोग गर्ने होइन कि त्यसलाई अप्ठ्यारो पर्ने काम गरिरहेको हामी देख्छौँ। र उद्योग धन्दालाई कसैले पनि सहयोग नगरेपछि संसारमा यस्तो यस्तो उद्यमी त निस्किँदैन नि, उसले सारा दुनियाँसँग फाइट गरेर आफ्नो उद्योग चाहिँ एकदम राम्रोसँग सञ्चालन गर्न सकोस्।
चलाउने त। अब समाजमा जुन यहाँले भन्नुभयो उद्योगी व्यवसायी, अब उद्योगी व्यवसायीहरूको संसारका अन्य राष्ट्रहरूमा प्रतिष्ठा इज्जत छ,
धेरै छ, धेरै छ, अलिअलि होइन धेरै छ।
धेरै छ।
हजुर
अब रोजगारी दिने, राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउने, यहाँ त्यो भएन नि, होइन अध्यक्षजी?
छ। होइन, हामी त कस्तो छ भने मलाई लाग्छ हाम्रो राजनीतिक नेतृत्वले यो अत्यन्त गम्भीरताका साथै सोच्नुपर्छ। हामी के नबिर्सौँ भने जुन देशमा उद्यमशीलता बोकेका मान्छेहरूको चाहिँ तछाड मछाड हुन्छ नि, संसारमा अहिलेसम्म देखिएको त्यही देशमा मात्रै विकास भएको छ। र त्यो तछाड मछाड गराउने काम चाहिँ फेरि जहिलेसुकै राजनीतिक नेतृत्वमा बस्ने व्यक्तिहरूले बनाउने नीति र उनीहरूले निर्माण गर्ने वातावरणबाट निस्केको छ। राजनीतिक तहमा त्यो नगर्दाखेरि म तपाईँलाई एक हप्ता अगाडि अमेरिकाको इलोन मस्क भन्ने एकजना चाहिँ अत्यन्त धेरै अहिलेको यो 21औँ शताब्दीको सबभन्दा एम्बिसियस उद्यमी हुनुहुन्छ, सपना बेच्नुहुन्छ उहाँले।
हजुर
उहाँले चाहिँ प्रस्तुत के गर्नुभयो भने अब चाहिँ हामी मङ्गल ग्रहमा मान्छे बस्ने गरी चाहिँ हामी विकसित गर्दैछौँ, त्यस कारणले हामी त्यस्ता मान्छेहरूको चाहिँ खोजीमा छौँ जसलाई चाहिँ मृत्युसँग डर छैन, तर संसारभन्दा बाहिर गएर, यो संसारभन्दा बाहिर भयो नि त, अब मङ्गल ग्रहमा गएर चाहिँ बस्ती विकास गर्ने, त्यहाँ गएर त्यो च्यालेन्ज एक्सेप्ट गर्ने मान्छेहरूको खोजीमा छौँ र हामी त्यसको लागि तयारी गरेका छौँ भनेर त्यो रोमाञ्चकता, त्यो खालको चाहिँ उद्यमशीलताको त्यो लेभल पुगेको एउटा चाहिँ उदाहरण भयो।
हजुर।
हामी कहाँ त मैनबत्ती बनाउँदा पनि त्यसलाई अप्ठ्यारो परेर बत्ती निभाएर अनि मैनबत्ती पनि बनाउन नसकेको अवस्था अर्को अवस्था छ। भनेपछि हाम्रो उद्यमशीलता र त्यो उद्यमशीलताको कम्पेरिजन त्यो कहाँबाट कहाँ झऱ्यौँ भन्नुहोस् त। मान्छेले अहिले सोचिरहेछ मङ्गल ग्रहमा गएर कोलोनी बसाउँछु, त्यहाँ जमिन खरिद बिक्री गराउँछु, त्यहाँ जाने मान्छेहरू मृत्युसँग नडराउनेहरूलाई लान्छु भनेको छ। यहाँ त आफ्नो देशमा काम गर्छु, हामी यहीँ केही काम गर्छौँ भन्नेहरूलाई समेत काम गर्न गाह्रो भएपछि हामीले त्यसबाट त अब नेपाललाई चाँडै नै यो चाहिँ दुरावस्थाबाट बाहिर निकाल्नको लागि राजनीतिक नेतृत्व, नेपालको ब्युरोक्रेसी, नेपालको नीति निर्माताहरू, हामी लगानीकर्ताहरूले सँगै काम गर्नुपर्छ।
नेपाल, हजुर, नेपालको राजनीति, यहाँको कर्मचारी तन्त्र, ब्युरोक्रेसीले अर्थतन्त्र यदि बिग्रियो भने यसबाट देशमा पर्न सक्ने नराम्रो प्रभावका बारेमा बसेर सोचेको देखिन्छ अध्यक्षजी?
मलाई के लाग्छ भने उहाँहरूलाई ज्ञान त पक्कै छ, अब त्यो मलाई उहाँले बुझ्नुहुन्न चाहिँ म भन्दिनँ, उहाँहरूलाई धेरै ज्ञान छ, बुझ्नुहुन्छ।
बुझ्नु त बुझ्नुभयो होला।
तर समस्या के हो भने कसैले इनिसिएटिभ लिएर, त्यस्तो खालको पदमा बस्ने व्यक्तिले इनिसिएटिभ लिएर ल तपाईँहरूका समस्याहरूलाई समाधान गर्न आउनुहोस्, बसौँ, कुरा गरौँ भनेर गम्भीरतापूर्वक हामीले बोलाएर कुरा गरेर चाहिँ अहिलेसम्म मलाई थाहा छैन। जहिले पनि हामी समय मागेर, त्यो पनि 3 चोटि 4 चोटि 5 चोटि उहाँहरूको सेक्रेटारिएटमा कुरा गरेर जानुपर्छ।
हजुर,
उस्तै पऱ्यो भने त उहाँहरूले समय पनि दिनुहुन्न। त्यो खालको अभूतपूर्व खराब व्यवस्थाबाट नेपाल चाहिँ हामी गुज्रिरहेका छौँ।
बुझिराख्नुहोस्। अब हिजै जस्तो एउटा यो नेपाल व्यापार रणनीति भन्ने पनि घोषणा गर्यो सरकारले, मन्त्रीले गर्नुभयो। यद्यपि यहाँ त्यति धेरै नयाँ कुरा जस्तो त देखिँदैन, केही निकासी योग्य वस्तुहरूको पहिचान गरिएको छ, ती पहिला पनि पहिचान भएका थिए। केही सेवा क्षेत्रको निकासीको कुरा गरिएको छ। के भन्नुहुन्छ यसमा?
मलाई त के लाग्छ भने यो त यसलाई चाहिँ त मेरो भनाइ दुईवटा छ। पहिलो भनाइ चाहिँ के भने सरकारले रणनीति ल्याउँदाखेरि नेपालमा लगानी वृद्धि गर्ने, नेपालको उद्योग धन्दालाई चाहिँ नेक्स्ट लेभलमा पुर्याउने, नेपालमा प्रविधिको विकास गर्ने रणनीति पहिला ल्याउनु पर्थ्यो। यो व्यापार रणनीति भने त के हो भने नेपालको चाहिँ हाम्रो एउटा लामो समयसम्म हामी डब्लुटिओको मेम्बर भएपछि नेपाललाई चाहिँ क्यापासिटी इन्हान्स गर्नलाई भनेर डोनरहरूले निकै ठुलो सहयोग गर्छन् भन्ने नेपालीहरूको अपेक्षा थियो।
हजुर,
त्यो अनुसार चाहिँ हामीलाई धेरै पाठ पढाएको थियो नेपालकै ब्युरोक्रेसीले, तर केही पनि निस्केन नि त।
निस्केन।
त्यसबाट झन् हामी डब्लुटिओको मेम्बर भइसकेपछिको चाहिँ आँकडा हेर्ने हो भने हाम्रो व्यापार खराब भएको छ। हालाकि मेम्बर नबनेको भए पनि खराब हुन्थ्यो होला।
त्यो खराब हुनुको पहिलो कारण चाहिँ होइन, यस्तै खराब हुन्थ्यो होला।
यही गतिबाट खराब हुने त प्रश्न देखिँदैन।
त्यस कारणले चाहिँ यो नेपालको व्यापार रणनीति भन्दा पनि इम्पोर्टेन्ट रणनीति नेपाललाई चाहिएको चाहिँ नेपालमा कसरी उद्योग धन्दाको विकास गर्ने, कसरी नेपालीहरूले चाहिँ नेपालभित्र काम गरेर खान सकिन्छ, सम्मानपूर्वक राम्रो खालको चाहिँ काम प्राप्त गर्न सकिन्छ, अर्थात् नेपालमा इन्भेस्टमेन्ट प्रमोसन गर्ने, उद्योग धन्दाको विकास गर्ने, नेपालको इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्ने रणनीति चाहिन्छ। व्यापार गर्न त हामीले अहिलेसम्म गरेकै छौँ नि। हामीले अहिले सबैभन्दा बढी संसारमा अरू कुनै मुलुकमा नभएको 1 रुपियाँ निर्यात गर्दा 11 रुपियाँको आयात गर्छौँ। हामी व्यापार त स्मार्ट काम गरिरहेछौँ। संसारमा कुनै पनि कुनामा बनेका वस्तुहरू हामीले नेपालमा ल्याएर नेपाली जनतालाई उपलब्ध गराएकै छौँ।
चाहिन्छ। दक्षिण अमेरिकाका टाढा टाढा टाढादेखि संसार जहाँ पनि ल्याएछौँ,
कहाँनिर हामी त्यो त कहाँ होइन संसारको तपाईँ पपुवा न्युगिनीसम्मको सामान आउँछ भनेपछि कहाँ न्युजिल्यान्डको सामान आउँछ, त्यो दक्षिण अमेरिका त नजिक भयो नि त्यो।
कोलम्बियाको सामान आउँछ।
हामी कहाँ त्यो सबै चिज ल्याएर गरेर त्यसले हाम्रो व्यापारको रणनीति त राम्रै छ। हाम्रो रणनीति खराब भएको, लगानी वृद्धि गर्ने रणनीति, उद्योग धन्दाको विकास गर्ने रणनीति खराब भएको हो।
होइन, व्यापारको रणनीति अब यहाँले भन्नुभयो जस्तो 1 निर्यात 11 आयात
होइन, 11 आयात 1 रुपियाँ निर्यात, यो संसारमा कुनै मुलुकमा त्यति धेरै कमजोर देखिँदैन।
निर्यात, अब यो
खालि खराब भएको मैले देखेको 3-4 वटा मुलुक छन् जहाँ चाहिँ केही पनि वस्तु बन्दैन, तर उनीहरू यति धेरै आयात पनि गर्दैन।
गर्दैन। अब यसमा जस्तो अब वैदेशिक लगानी ल्याउने भनेर पनि बारम्बार भन्ने गरिन्छ। अब अहिले जस्तो एउटा बोर्ड, उद्योग तथा लगानी प्रवर्धन बोर्डको गठन गर्ने भन्ने नयाँ ऐनले उल्लेख गरेको छ। यसको काम पनि विदेशिक लगानीलाई समेत प्रोत्साहन गर्ने हुनसक्छ, होइन अध्यक्षज्यू?
होइन, मलाई के लाग्छ भने अहिले पनि एउटा औद्योगिक प्रवर्धन बोर्ड भन्ने छ अहिले पनि उद्योग मन्त्रालयमा, त्यसको अलिकति इम्प्रुभ भर्सन हो यो।
छ
त्यस कारणले मलाई के लाग्छ भने अहिलेको कानुनको इम्प्लिमेन्टेसन जुन अहिले भर्खरै हामीले चाहिँ पास गरेको चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टलाई चाहिँ कार्यान्वयन गर्दै लाँदाखेरि कुनै अप्ठ्यारो पऱ्यो भने त्यसलाई सुधार्न त पक्कै पनि हामीले जरुरी छ, सुधार्नुपर्छ।
हो।
तर यसको इम्प्लिमेन्टेसन चाहिँ हामी तदारुकताका साथ गरौँ। त्यो गरियो भने औद्योगिक प्रवर्धन बोर्ड भन्नुभन्दा पनि म त के भन्छु भने अब चाहिँ बिजनेस इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरौँ। यो नेपाल व्यापार रणनीतिमा पनि यो कुरा लेखेको छ।
यस्ता लगानी बोर्डहरूको काम कारबाही त्यति प्रभावकारी देखिँदैन र सरकारका मन्त्रालयहरूले यिनलाई सहयोगी संस्थाभन्दा एउटा प्रतिस्पर्धीको रूपमा हेरेको देखिन्छ नि, होइन?
हामी चाहिँ अलरेडी छ नि, अहिले अलरेडी चाहिँ लगानी प्रवर्धन बोर्ड छ। अघि मैले तपाईँलाई चाहिँ होइन, म त अझै पनि चाहिँ
जस्तो पर्यटन बोर्ड भन्ने, नेपाल लगानी बोर्ड भनौँ, यी हजुर हजुर
धेरै छन् संस्था हामी कहाँ धेरै छन्। त्यही भएर मैले त के भने भने धेरै सजिलो र इफेक्टिभ समाधानको बाटो हामीले निजी क्षेत्रले देखेको हामीले बारम्बार भनिरहेछौँ। अघि नै मैले चाहिँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मैले सुरुमा के भने प्रधानमन्त्रीको कार्यालयमा यस्ता अप्ठ्याराहरू फुकाउन सक्ने गरी प्रधानमन्त्रीको कार्यालय चाहिँ एकदम इफेक्टिभ हुनु पर्यो। अहिले के भयो भने प्रधानमन्त्रीको कार्यालयहरूमा मैले गएको 20 वर्षदेखि हेर्दाखेरि पोलिटिकल डिबेट, राजनीतिका बाहेक अरू कुराहरूलाई चाहिँ कहिल्यै पनि समयमै पाइएको छैन।
छलफल भएको छैन,
जस्तो मैले अहिलेको प्रधानमन्त्रीज्यूलाई भनेको छु, अर्थतन्त्रलाई होइन, अर्थतन्त्रलाई एउटा नेक्स्ट लेभलमा लानको लागि गर्नुपर्ने कामहरू अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई पनि मैले भनेको छु।
अर्थतन्त्रका बारेमा सोच्ने समय छैन।
यो खालको चाहिँ एउटा वातावरण बनाएर हामीले लगाउँ भनेको छु। उदाहरणको लागि नेपालमा लगानीका लागि अप्ठ्यारा के के छन् भनेर एक दिन अलिकति क्लोज डोर आधा एक घन्टा बसौँ न त, के कारणले चाहिँ साँच्चीकै नेपालका उद्यमीहरूले पनि लगानी बढाउन नसकेका हुन्।
हजुर,
सबै चिजमा हामीले चाहिँ समय निकाल्न सक्छौँ, तर त्यो कामको लागि हामी समय निकाल्न सक्दैनौँ।
समय छ। अर्को एउटा जस्तो अध्यक्ष तपाईँ प्रधानमन्त्रीको हालै भएको भारत भ्रमणमा जानुभएको थियो।
त्यो निकाल्नुपर्छ, त्यो निकाल्यो भने मात्रै यो निस्किन्छ उपाय।
अब यसपटक वैदेशिक लगानीको प्रतिबद्धतामा गत आर्थिक वर्षमा 77% ह्रास भयो भनेर एउटा तथ्याङ्क आएको छ।
स्वाभाविक हो त्यो स्वाभाविक हो।
त्यसमा भारतीय लगानीकर्ताहरूको प्रतिबद्धता कम भएपछि यो स्वाभाविक रूपमा कम देखिन्छ। तपाईँ के देख्नुभयो? अब यहाँ लगानी गर्न आउने त भारतमा लगानी गर्ने भन्दा यहाँ लगानीको अवसर, यहाँको प्रतिफलको बढी सम्भावना भयो भने त्यहाँका लगानीकर्ताहरू आउने हुन्। कस्तो त्यहाँको लगानीको
होइन, म चाहिँ यसलाई यसरी कन्टेक्चुअलाइज गर्न चाहन्छु। सामान्य प्रधानमन्त्री भारत जाँदा, योभन्दा अगाडिको प्रधानमन्त्री जाँदा पनि हामी गएको थियौँ, अहिलेको प्रधानमन्त्रीज्यू जाँदा पनि हामी गएको छौँ।
हजुर
दुईवटा चिजको फरक छ। अहिले चाहिँ कमसेकम भारतमा पनि नेपाललाई जुन एक हिसाबको नाकाबन्दी लगाएको कारणले नेपालमा जुन हिसाबको चाहिँ खराब जनताले चाहिँ खराब प्रभाव पर्यो, त्यसबाट भारतले चाहिँ आफूलाई त्यो पुरानो चाहिँ त्यो अप्ठ्यारोपनबाट चाहिँ सहजता चाहिँ दिन खोजेको जस्तो चाहिँ महसुस भएको छ मलाई।
प्रभाव पर्यो? हजुर
त्यस कारणले हामीले यो एउटा सद्भाव वृद्धि गर्ने अवसरको रूपमा प्रधानमन्त्रीले लिनुभएको हुनुपर्छ। हामी निजी क्षेत्रबाट चाहिँ त के भन्न चाहन्छौँ भने यी भ्रमणहरूले चाहिँ एक आपसमा सद्भाव वृद्धि गर्नलाई सहयोग गर्छन्। आजको भोलि कुनै प्रधानमन्त्री चाहिँ भ्रमणमा जानुभएको कारणले मात्रै नेपालमा लगानी आउँदैन। अघि नै मैले भने नेपालमा लगानी आउनको लागि लगानी योग्य वातावरण र कानुनी सुनिश्चितता चाहिन्छ। त्यो कानुनी सुनिश्चितता के के कारणले पुगेन भनेर पनि मैले एक्सप्लेन गरेँ। त्यस कारणले कानुनी सुनिश्चितता प्रदान गरौँ र नेपालको वातावरणलाई चाहिँ सहज बनाऊँ। नेपालमा लगानी नआउने भन्ने चाहिँ म सम्भावना देख्दिनँ। नेपालमा लगानी आउने प्रशस्त सम्भावना छ, नेपालीहरूले नै धेरै लगानी गर्ने सम्भावना म देखिरहेको छु। तर यो कानुनी सुनिश्चितता र सँगसँगै चाहिँ अहिलेको पोलिटिकल क्लाइमेटलाई चाहिँ पोलिटिक्सको ब्याग मात्रै बोकेर हिँडिरहने, राजनीतिका बाहेक अरू कुरै नगर्ने, राजनीति नसुध्रेसँग केही सुध्रिँदैन भन्ने, अरू अरू केहीलाई सुध्रिँदै नदिने त्यो प्रवृत्तिबाट चाहिँ हामी बाहिर आउनुपर्छ। राजनीति सुध्रिनलाई चाहिँ पहिलो कुरा अर्थनीति, अर्थतन्त्र पनि सुध्रिनु पर्दो रहेछ। राजनीति एक्लै आफैमा सुध्रिँदैन। त्यस कारणले हामी राजनीति सुधार्छु मात्रै भनेर नभनौँ, अर्थतन्त्रलाई सुधार्न पनि सँगै काम गरौँ। अर्थतन्त्रको विकासमा, लगानीको वृद्धिमा हामीले नेपालमा के गर्नुपर्छ हामीले एकदम क्लियरली भनेको छौँ। पहिलो कुरा बिजुली बढी उत्पादन गरौँ।
हो,
उत्पादन नगर्दासम्म आयात गरेर हुन्छ कि अल्टरनेटिभ इनर्जीमा लगानी गरेर हुन्छ कि हामी त्यसको उपलब्धता चाहिँ सुदृढ गरौँ। नेपालको बाटोघाटो लगायतको सबै इन्फ्रास्ट्रक्चरको दुरावस्था छ। यो कुनै मुलुकसँग पनि दक्षिण एसियामा कम्पेरेबल छैन, चाहे भुटान होस्, चाहे बङ्गलादेश होस्, चाहे श्रीलङ्का होस्, भारत पाकिस्तानको कुरै छोडौँ, उनीहरू त चाहिँ आणविक युद्ध गर्नलाई तयार भएका त्यो खालको लेभलमा पुगेका मुलुकहरू भइसकेका मुलुक भए।
पुगिसके। हजुर,
त्यस कारणले हामी त्यसलाई सुधार गरौँ, हाम्रो इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाऊँ। अब हामी टुरिज्मको यति धेरै सम्भावना भएको मुलुक छौँ, तर टुरिस्ट आउने ठाउँै छैन। एउटा मात्र एयरपोर्ट छ, त्यसमा पनि हाम्रो 50 लाख मान्छे बाहिर काममा छन्, तिनीहरू नेपाल फर्किनुपर्छ, तिनीहरू फेरि नेपालबाट बाहिर जानुपर्छ। हाम्रो एयरपोर्टको चाहिँ क्षमताभन्दा बढी चाहिँ हामी अन्तर्राष्ट्रिय एयरपोर्टलाई प्रयोग गरिरहेका छौँ। त्यस कारणले ठुला ठुला एयरपोर्ट्सहरू 3-4वटा बनाउनुपर्छ। कम्तीमा पनि पोखरा र भैरवमा बनाउन लागि एयरपोर्ट्सहरूलाई चाँडै 1 वर्ष 2 वर्षभित्र कम्प्लिट गरौँ।
चाँडै।
मैले त प्रधानमन्त्रीलाई त्यही भनेको छु, बिहानै बेलुकै रिपोर्टिङ गर्ने सिस्टम बनाउनु पऱ्यो नि, के कारणले काम भएन, कति भयो आज, त्यो हेर्नु पऱ्यो नि।
हजुर, यहाँले भन्नुभयो जस्तै अब भौतिक संरचनाहरू, भौतिक पूर्वाधारहरूको विकास गर्नु पर्यो, ऐन नियम कानुनहरूको सरलीकरण र लगानीको प्रतिफल आउने अवस्थाको सृजना हुनु पर्यो, लगानी मैत्री वातावरण हुनु पर्यो, सरकार प्रतिबद्ध हुनु पर्यो र कर्मचारी तन्त्र त्यही अनुसारको लगानी मैत्री हुनु पर्यो।
विकास चाहिन्छ
त्यो भयो भने विकासको सम्भावना छ भन्ने।
छ।
हस् हस् अध्यक्षज्यू, अब आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
म माउन्टेन टेलिभिजन र यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग परिसंघका विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन्छु। र सँगसँगै मेरो चाहिँ समअप चाहिँ के छ भने नेपालमा अघि हामीले भनेका जस्ता चारवटा कानुनहरूलाई यथासम्भव फेरि परिवर्तन गर्नुपर्ने आवश्यक भएकालाई गरौँ र नेपालमा लगानी आउँदैन भन्ने चाहिँ फेरि मिथ्या हो, लगायतकालाई गरौँ।
श्रम ऐन लगायतका हजुर
नेपालमा प्रशस्त लगानी आउने, नेपाल विकसित हुने धेरै सम्भावनाहरू छन्, त्यसलाई खेर नफालौँ।
खेर नफाल्नु, हामी आशा गरौँ यसतर्फ सम्बन्धितको ध्यान जानेछ। हवस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।